हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। फेरि आज पनि आइसकेको छु हजुरहरूलाई नयाँ भिडियो लिएर। सो आज चाहिँ म के गर्दैछु भन्दा, अब बुढो घरमा हुनुहुन्न होइन, अनि बुढो घरमा हुनुहुन्न, आर्मीमा जानुभएको छ। अनि म चाहिँ ओरियोलाई निकालेँ भर्खरै उठेर, अनि घाम लागेको रहेछ। यस्तो आज चाहिँ त्यस्तो चिसो पनि रहेनछ, घाम लागेको रहेछ। उसलाई चाहिँ सुगर नातेर गरिसक्यो, अनि यस्तो घाम लागेको रहेछ। अनि आज चाहिँ मैले मुला किनेर ल्याएको थिएँ होइन, अनि मुला सान्नु पर्यो, एकछिन घाममा राखेर मूलाको अचार बनाउनु पर्यो भनेर लगाइरहेको छु। ओरियो पुप गर, पुप पुप पुप। अनि ओरियोको लुक्स देखिसक्नु, त्यस्तो भइसक्यो ओरियो कस्तो थियो। हावा चाहिँ रहेछ तर घाम लाग्छ अलिअलि, जे होस् ओइलाइ हुन्छ नि त, बाहिर राखेको छु मुला, त्यही भएर। अनि मूलाको अचार खानु पऱ्यो जस्तो लाग्छ। बिहानमा चाहिँ अब बुढो घरमा नभएपछि मैले खाना बनाउँदिनँ, के के खाएर बस्छु, अनि एकैचोटि बुढो आएपछि खाने हो, एक्लै के खाना खाइरहनु भनेर। अनि भोलि चाहिँ जानु। ल गाइज, मैले चाहिँ यहाँ मुला र गाजर लिइसकेको छु होइन, मुला गाजर मिलाएर आज अचार बनाउँछु। थोरै अब लङ टर्मको लागि राख्ने त होइन होइन, अब उतिखेर खाइन्छ नि त, त्यही भएर एकछिन यसो ओइलाए मात्रै हुन्छ नि त, त्यही भएर आजै बनाइदिन्छु भनेर लगाइरहेको छु। हेर्दै जाउँ। अब मैले यसलाई चाहिँ होइन धोएर लिइसकेको छु। अब यसलाई चाहिँ म यहाँ सुपोमा काट्छु, अनि काटेपछि हजुरहरूलाई देखाउँछु। र साथीहरू, मैले चाहिँ यो मुला गाजर पनि काटेर सकेँ होइन। अब यसलाई चाहिँ म घाममा राखिदिन्छु एकछिन, अनि त्यसपछि म मसलाहरू बनाउँछु यसको लागि। हेर्दै जाउँ। ल यसलाई चाहिँ मैले घाममा पनि राखिदिइसकेँ, राम्रै घाम लाग्छ होइन। अब यसलाई घाममा पनि राखिदिएँ। अब एकछिन ओइलाओस् होइन, किनभने एकछिन ओइलायो भने अहिले त्यसभरि राखिदिन्छु। अनि लङ टर्मको लागि होइन नि त, यो थोरै मात्रै गरेको छु मैले, एक सिसी मात्रै बनाउँछु भनेर, किनभने अहिले धेरै राम्रो घाम लाग्छ नि, मजाले सुकाउनुपर्छ नि त लङ टर्मको लागि त। त्यही भएर यसो अहिले खाइहाल्नको लागि चाहिँ ए एक सिसी भए पनि बनाऊँ न भनेर कहिलेकाहीँ के खाम के खाम हुन्छ नि त, त्यही भएर बनाउन लाउँदैछु। अब चाहिँ म मसला बनाउनुतर्फ लाग्छु। ल मलाई भाँडाकुँडाहरू पनि मिलाउन छ डढेको। अब मैले भाँडाकुँडाहरू मिलाएर राख्नुपर्छ। अब भाँडा मिलाएर भेट्छु। भाँडा पनि मिलाएर सकेँ, आधी गऱ्यो है। अब जुठो भाँडा हाल्दैन पाइन्छ नि त। ल साथीहरू, मैले यता यो धनियाँ भुटिसकेँ होइन, अनि यो तोरी पनि भुटिसकेँ। अब यहाँ चाहिँ जिरा भुट्दैछु। अब यो भुटिसक्छु र अनि अलिक सेलाएपछि चाहिँ पिन्छु। खासमा मैले धेरै भुटेछु, यो चाहिँ अब अचारमा हाल्छु, हालेर रहेको चाहिँ फेरि यो चटपटमा पनि हाल्न मिल्छ कि यो मसला। चटपटहरू पछि पछि के भन्छ अचारहरू बनाइन्छ होइन, अनि त्यसको लागि पनि मिठो हुन्छ स्वाद। त्यही भएर अनि मैले यसरी भुटेर राख्छु, भुटेर पिनेर राख्छु भनेर चाहिँ मैले यहाँ भुट्दैछु होइन। अब रेडी गर्दै गएँ, हेर्दै जानु होला। मैले खुर्सानीलाई नि काटिवरी होइन घाममा राख्दैछु। खुर्सानीलाई पनि त ओइलाउनु पनि चिसो भयो भने फेरि बिग्रिएला होइन, ढुसी लाग्ला, त्यही भएर यसो चलाइदिउँ होइन। तातो त तातै छ घाम त। साथीहरू, मेरो बुढो नहुँदाको खाना होइन, डब्बा लियो हाल्दै खाँदै गयो दुध र सिरक। अब खाना चाहिँ डाइरेक्ट बुढो आएपछि खाने भनेर यस्तै खाँदैछु। साथीहरू, छोरीको कपडा पनि धुनु पर्ने छ आज, कपडा सकेछ धेरै, किनभने फेरि भइहाल्छ, त्यही भएर थोरै कहिले पनि बनाऊ भनेर लाएको छु। कपडा हालिसकेँ, अब स्टार्ट गर्नुपर्छ।
साथीहरू म चाहिँ यहाँ पिन्दैछु, यति पिने पनि सकेँ। साथीहरू मैले तोरी पिनेर त्यहाँ राखिसकेँ होइन। अनि यो चाहिँ जिरा र धनियाँको धुलो यस्तो भयो होइन। यो पनि डब्बामा राख्छु, अनि मुलाकोमा चाहिने मुलामा राख्छु, नचाहिने डब्बामा राख्छु। टक्क रेडी भयो तोरीको चोप र चटपटको चोप। अब यो चाहिँ चटपट बनाउँदा, अचारहरू गराउँदा सबै जेमा पनि हाल्नु मिल्छ। साथीहरू म के होइन, अस्ति यहाँ के भन्छ त्यो आलु चप बनाउँदाखेरि होइन थोरै बेसन पनि रहेथ्यो, फालेको थिइनँ मैले होइन, फ्रिजमा हालेर राखेको थिएँ। अनि तेल पनि रहेथ्यो। अब यो तेल त अब खानु भएन होइन, यो तेल चाहिँ अब खानु भएन नि त यस तरकारीहरूमा। अनि बेसन पनि थोरै रहेथ्यो, अनि थोरै प्याज र बन्दा काटेर किन फाल्नु होइन, यसैको आलु चप बनाइदिन्छु भनेर लाछु। हेर्दै जाउँ कस्तो हुन्छ। अब फाल्नु माया लाग्यो, त्यही भएर थोरै बनाउँदैछु, 5-7वटा बन्ला, अब हेर्दै जाउँ। ल साथीहरू यति नै बन्ने भयो, धेरै बन्ने भएन होइन, यति 8-10वटा बन्ने भयो, 10वटा पनि छ कि छैन थाहा छैन। अब धेरै बनाऊँ भने फेरि अब कस्तो हुन्छ भने नानी सुती छ, फेरि उठ्यो भने त फेरि झ्याप्प जानु पऱ्यो, घरमा कोही छैन, म एक्लै होइन, बुढो बाबा त ल अलि बनाऊँ भन्ने नि हुन्थ्यो, त्यही भएर थोरै भए पनि त फाल्नुभन्दा होइन बनाइदिन्छु भनेर चाहिँ बनाउन लगाएको। एटलिस्ट 8-10वटा चाहिँ बन्यो, त्यही हो। ल प्याजी पनि पाक्यो। साथीहरू म चाहिँ छोरी सुतेको बेलामा झ्यामझुम तरकारी पनि बनाइहाल्छु भनेर होइन, अनि म चाहिँ यहाँ सब्जी बनाउन लागिसकेँ होइन। सब्जी पाक्दैछ, सब्जी मेन चिकन पाक्दैछ। अब छोरी सुतेको बेला गरिहालौँ न त भनेर अब फेरि अहिले मलाई उस पनि बनाउनु नै छ नि त, मूलाको अचार पनि। फेरि अहिले उठेपछि एकछिन उसँगै बस्नुपर्छ भने चाहिँ उसलाई नि खुवाउने क्याउने गर्नु पऱ्यो, त्यही भएर झ्यामझुम पकाइदिइहाल्छु भनेर लाछु। ल साथीहरू चिकन पनि पाक्यो, अब चिकन पनि पाकिसक्यो अब। अनि अब चाहिँ टक्क नानी पनि उठे जस्तो छ, चिकन पनि पाक्यो, नानी पनि उठिसक्यो लिएर म चाहिँ हेर्दैछु, क्यामेरामा हेर्दै काम गर्दैछु। अझै घाम नै छ होइन, मुला चाहिँ त्यहाँ सुक्दैछ, अझै एकछिन सुक्न दिनु पर्यो, घाम हुन्छ अरे, अनि बल्ल मुला गर्नु पर्ला। अब नानीको कपडाहरू मिलाउनु छ मलाई होइन, गल्ती गरेको अब त्यो उठ्यो एकछिन, अब त्यसलाई खुवाउनु क्याउनु पर्छ। कन्टिन्यू गएँ। साथीहरू पकाइसकेपछि यस्तो हुन्छ, यता यस्तो हुन्छ, यता पुस्दैछु, तेल जति उचुटिन्छ, के गर्नु पुस्दैछु म। छोरीका कपडा पनि सुके, छोरीका कपडाहरू। ल साथीहरू छोरीको कपडा पनि मिलाइसकेँ मैले निकालेर होइन, अब टक्क मिलाएर राखिदिनु पर्ने हुन्छ छोरीका कपडाहरू होइन। छोरी लगाउने कपडा भयो यहाँ चाहिँ सक्सहरू, रुमालहरू। त्यो नङले कोतर्ने क्या मलाई यसले, अनि त्यही भएर यसो नङ पनि ट्रिम गरिदिनु पर्यो भनेर लगाएको मेरो छोरीको नि। ए दिनदिनै ट्रिम गर्दा पनि यस्तो हुन्छ कि कति छिटो हो नङ बढ्ने, मान्छे बढ्नु परेन, नङ चाहिँ वात्त वात्त बढ्छ। यो कालीको नि काली। भइसक्यो, अब एउटा मात्रै आउनु लाग्छ। छैन।
ल अब मुला सुकाइवरी होइन, अनि खान लगाइरहेको छु। अब चाहिँ यति भयो होइन, यति भयो हामी बुढाबुढीलाई कति एक महिना होइन 2 महिनालाई पुग्छ होला, एक कामभन्दा सुकाइन होइन। अब बुढो आएर मेरो क्यामराम्यान बन्दै हुनुहुन्छ बुढो चाहिँ होइन बुढो,
Thank you, thank you, thank you. हजुर, मलाई त आज त ओभर टाइम भयो होइन, ओभर टाइम यार।
मेरो क्यामराम्यान।
आर्मीमा जरो पेलायो अनि यहाँ आएर बुढीले पेलाइन्।
अनि अब चाहिँ ल साथीहरू मेरो मूलाको अचार यति भयो, दुईवटा डब्बा होइन यति भयो। अब एक हप्तापछि चाहिँ खान मिल्छ यो। यति भयो मेरो मूलाको अचार। मूलाको अचार खाने भयो आउनु। ल साथीहरू टक्कसँग मैले खाना पनि बसालिसकेँ होइन। साथीहरू अब म चाहिँ खाना बसालेँ होइन। अब चाहिँ आजको लागि यति नै होइन। अब खाना त कति खाएको भिडियो गर्नु होइन, अनि त्यही भएर म चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। आजको दिन चाहिँ मेरो यत्तिकै बित्यो, बुढो आर्मीमा जानुभएको, अनि त्यसपछि घरमा एक्लै नानी पनि हेरेको छ, यता काम पनि गरिरहेको छ गर्दाखेरि, अनि यस्तै यस्तै भयो होइन। जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नु होला। Thank you for watching guys, bye bye.